मान्छे आउन सुरु भइसके। हाम्रो श्राद्धको तयारी, तरकारी सरकारी कटिङ हुँदैछ। बाजीलाई त्यहीँ राखिदियो बाबा। जेठा जय चाहिँ सिद्धिसक्यो। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि कविता युट्युब च्यानलमा। म कविता आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आशा गर्छु कि तपाईँ सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 9:30 बजीबाट हुँदैछ। अहिले चाहिँ 9 बजेको छ र आज घाम चाहिँ लागेको छैन अहिलेसम्म। पछाडि देख्न सक्नुहुन्छ यस्तो कुहिरो छ आज। हिजो चाहिँ कुहिरो थिएन तर घाम चाहिँ लागेको थियो 11 बजे र आज चाहिँ यस्तो कुहिरो छ। 9 बजिसक्यो तर घाम चाहिँ लागेको छैन। हेरौँ कति बेला घाम लाग्छ। र यहाँ चाहिँ आज चाहिँ मैले बिहान नै उठेर नुहाइसकेँ किनकि आज चाहिँ हाम्रो बाजेको तिथिको श्राद्ध, त्यही भएर नुहाइधुवाइ चाहिँ भइसक्यो मेरो। र यहाँ चाहिँ अब अरू काम हुँदैछ। श्राद्ध चाहिँ आज हल्का 11 बजे पछि नै सुरु हुँदैछ। अष्टमीको तिथि चाहिँ 10-11 बजे पछि छ, त्यही भएर श्राद्ध चाहिँ ढिलो हुनाले काम चाहिँ यहाँ बिस्तारै हुँदैछ। अहिले चाहिँ त्यही सरसफाइ झाडु पोछा अरू काम हुँदैछ। त्यो पछि श्राद्धको काम चाहिँ एकछिनबाट सुरु हुन्छ। किराँस पनि काममा लागेको छ यहाँ। र यहाँ चाहिँ भाइ बाँध्दैछ बाख्राहरू। मौसम देख्न सक्नुहुन्छ पुरै कुहिरो लागेको छ, अहिलेसम्म घाम देखिँदै छैन। र अब चाहिँ म फटाफट आँगन लिप्नु छ। यहाँ बहिनीले पानी सानी हालेर खन्याएर त्यहाँ यस्तो बनाइसकेको छ। अब चाहिँ त्यो फटाफट लिप्छु म। र साथीहरू बाहिर चाहिँ मान्छे आउन सुरु भइसके। हाम्रो अब ठुलो ड्याडी ठुलो मम्मी अब सबै बिष्ट खानदान, किनकि मेरो माइती चाहिँ बिष्ट, त्यही भएर सबै आउँदैछन् एक एक गरी। र म चाहिँ यता बनाउँदैछु चिया सबको लागि। र बाहिर चाहिँ आँगन चाहिँ सब लिपिसकेँ मैले। त्यो चाहिँ बाहिर चाहिँ अब तयारी गर्दैछन्, तरकारी सरकारी काटकुट गर्ने अनि सबै काम हुँदैछ अब चाहिँ बिस्तारै बिस्तारै। र फटाफट पहिले चाहिँ दिउ चिया। ए रक्षा ले लैजा, बनिहाल्यो लैजा। लै नुहाइधुवाइ गरेर आउनुभयो बहिनी पनि। ल अब चाय दिनुहोस्, म हाल्दिनँ, तँ दे फटाफट चाय। क्रियान्स के गरेको बाबा? क्रियान्स बाजेको फोटोमा के गर्दैछौ? बाजे भन्थ्यौ न बाबु, बाजे भन्थ्यौ न, बुढो बाजे भन्थ्यौ न, बाजे भन्दैछु न। बाजे खै बाबा, बुढो बाजे खै? क्रियान्सको बुढो बाजे हो नि होइन? ल राखिदियो बाबा, बाजेलाई त्यहीँ राखिदियो बाबा, बुढो बाजे। चिया हामीले चाहिँ सबले पिइसक्यो, अब पण्डितजीको लागि बन्दैछ चिया। र बाहिर चाहिँ काम हुँदैछ अब फटाफट, किनकि अब श्राद्ध चाहिँ 11 बजेपछि सुरु हुन्छ, 11 बजीबाट, त्यही भएर हल्का लेट भयो त। र बाहिर चाहिँ घाम पनि लागिसक्यो आज चाहिँ छिटै। आज चाहिँ 10 बजे घाम लाग्यो, हिजो 11 बजे लागेको थियो र आज चाहिँ 10 बजे घाम लाग्यो। यहाँ कोठा खाली भइसकेको छ, यहाँको खाट चाहिँ हटाइसक्यो किनकि यहाँ चाहिँ श्राद्ध चाहिँ यहीँ हुन्छ, यही कोठामा। यो चाहिँ बजेको कोठामा। र किरियासलाई चाउचाउ खोज्छु भनेको चाउचाउ कहाँ गयो? हिजोको चाउचाउ थियो एउटा राखेँ। र यहाँ पिठो मिच्दा मिच्दै मलाई चाहिँ गर्मी भयो। यहाँ हाइनिक साइनिक लगाएर बसेको थिएँ, एक त घाम पनि यस्तो छ। र अब चाहिँ फटाफट यो चेन्ज गर्छु म चाहिँ, यहाँ चेन्ज होइन र यो निकालेर फाल्छु। र यहाँभित्र श्राद्धको तयारी हुँदैछ र खाना पनि एकतिर खाना बन्दैछ, एकतिर श्राद्ध पनि हुँदैछ सँगसँगै। र म चाहिँ चेन्ज गर्छु अनि बाहिर देखाउँछु के के हुँदैछ भनेर। र आज चाहिँ श्राद्धको मौकाले सबैसँग एकैसाथ भेट हुने भयो, किनकि नत्र 2 दिनको लागि आइन्छ। त्यो चाहिँ अब 2 दिनको लागि आएपछि घरबाट काहीँ निस्किन पनि मन लाग्दैन अनि कसैसँग भेटघाट पनि हुन्थेन। अब घर घर जान पनि अब टाइम नहुने। तर आज श्राद्धको मौकाले अब सबैसँग, अब सबै आउने भयो घरबाट र सबैसँग भेट हुने भयो, माइती सबैसँग। यहाँ चाहिँ हुँदैछ श्राद्धको तयारी र बाहिर चाहिँ अरू काम हुँदैछ। यहाँ काटिँदैछ तरकारी सरकारी कटिङ हुँदैछ सब। यहाँ हाम्रो ठुलो मम्मी, बाजे, अङ्कल, ठुलो ड्याडी सबै छन्। र यहाँ बन्दैछ पुरी हाम्रो बोजू। ठुलो मम्मी, ए ठुलो मम्मी तपाईँलाई त देख्दै लागेको थिएन। यहाँ बनाउँदैछन्, पुरी बन्दैछ।
चाहिँ अब श्राद्ध चाहिँ सिद्धिसक्यो र अब चाहिँ हामी के अरे त्यो के भन्छ नि गेडा हाल्ने त्यहाँ पूजा गर्ने त्यही हुन्छ। र अब हामी जाँदैछौँ दुइटै बहिनी।
देवता धरेषु तस्मा देवता विष्णु समर्पयामि। नमस्कार नमस्कार।
र अब श्राद्ध सिद्धियो र अब चाहिँ खानपिन हुन्छ हाम्रो। अब सबै खाना खान्छौँ। क्रियान्स चाहिँ सुतिसक्यो फेरि र अब जाउँ खाना, भोक लागिसक्यो। यहाँ चाहिँ अचार बनाउँदैछन् हाम्रो अङ्कल बनाउँदैछन्। खाना चाहिँ बनाएको छैन, बन्दैछ। अङ्कल बनाउँदैछन् अचार, यता खाना बन्दैछ।
ओहो भयो यिनी पनि छन्।
यता यहाँ हेर्नु, यहाँ अरू काम छैन, खानामा छ। आमा यत्रो खाना सक्ने हो यसले? मान्छे धेकान्छ खाया जस्तै त छैन। यहाँ हेर मेरो बहिनी खाँदैछ, कत्रो खाँदैछ यहाँ हेर्नु, यत्रो एक थाल भरिरहेको छ। भाउजू, अ भाउजी यो काट त। जेठा जय हुन् हाम्रो के अरे बिष्ट खानदानका भनौँ, हाम्रा भिनाजु। र यता खाँदैछन् खाना सबै। अहिले चाहिँ साथीहरू साँझको 5:30 बजिसक्यो र श्राद्ध पनि सिद्धिसक्यो, खानपिन सबै सिद्धिएर सबै घर गइसके। र मम्मी र यहाँ बहिनी, मेरी बहिनी पनि लागेका छन् काममा। घाँस काट्नु पर्यो आज चाहिँ, भैँसीहरू सब दिनभरि भोकै छन्, पराल मात्र खाएर बसेका छन् र अब चाहिँ घाँस काट्दैछन् यहाँ। देखो यो क्रियान्स पनि आएछ फेरि आमाकोमा। र यहाँ चाहिँ मम्मीको ड्याडीको यो तोरी पुरै खेतमा तोरी छ। यो चाहिँ गन्नामा लगाएको तोरी पुरै ढलेर यस्तो भएछ। हेर पुरै मम्मी कसो भइरहेछ यो त, कुया जस्तै भइरहेछ पुरा खतम। यता साइडमा चाहिँ के गर्दैछन्, साइडमा चाहिँ यहाँ गन्ना खेती छ, जो कि गन्ना काटेर सबै बोक्दैछन्। देख्न सक्नुहुन्छ ट्राली भरिँदैछ उता। अन्त ठिक्क गन्नाको उता साइडमा छ केराको खेती, केरा बारी। र हामी चाहिँ हेर्दैछौँ यहाँ। क्रियान्स यता आऊ बाबा, क्रियान्स हेर अब कहाँ जाँदैछु बाबु? अहिले चाहिँ साथीहरू रातिको 7:30 बजिसकेको छ र खाना हामी चाहिँ अब खाना चाहिँ अहिले भर्खरै खाएको अघि, त्यही भएर भोक चाहिँ कसैलाई पनि छैन। त्यही भएर यहाँ चाहिँ हामी पिउँदैछौँ चिया सबै बसेरै। आन्टी यता हुनुहुन्छ, यहाँ बहिनी के गर्दैछ, यहाँ मम्मी बजे, यहाँ क्रियान्स, म टिभी हेर्दै, क्रियान्स चाहिँ टिभी हेर्दैछ र हामी चाहिँ पिउँदैछौँ चिया।
मोबाइल खडाउन भिडियो बनाउन।
चिया पिउने हजुर पनि। ए यता टिभी चलिया छ, क्रियान्सको गाना चलिया छ। क्रियान्स फेरि कुमाउको गाना सुन्दैछ होइन, बुढो माउलीको गाना। अहिले चाहिँ साथीहरू रातिको 8:30 बजिसकेको छ र आज चाहिँ त्यही दिउँसोकै श्राद्धकै खाना खायौँ। त्यो पछि चाहिँ अब खाना चाहिँ हामीले केही पनि बनाएनौँ, किनकि ढिला श्राद्ध चाहिँ ढिला भयो, त्यो पछि ढिलै खाना खायौँ। त्यही भएर कसैको खाने मन छैन। मेरो त पुरा पेट यति टन्न भएको छ, एकदम चिल्लो। अनि पछि भात पनि खाएँ, अनि चिल्लो पनि खाएर अनि पानी खाएर पेट चाहिँ यस्तो भएको छ। र अहिले चाहिँ चिया पियो र एकछिन बसेर कुराकानी गरेर अहिले चाहिँ टिभी हेर्दैछन् सबै भन्नाले आन्टी चाहिँ गइसक्नुभयो पल्लो घर सुत्न, र बजे मम्मी सबै बाबु पनि टिभी हेर्दैछ, सबै बसेर टिभी हेर्दैन। र मेरो मोबाइलमा पनि चार्ज पनि सिद्धिगयो। र आज चाहिँ श्राद्धकै न्युली भए पनि सबैसँग भेटघाट भयो। अब किनकि अब एक दुई दिनको लागि आउँछु म चाहिँ, र अब एक दुई दिनको लागि आएपछि अब घर घर गएर भेट्न चाहिँ अब त्यस्तै हुन्छ, टाइम पनि हुँदैन। एकै दिनको लागि आउँछु यहीँ, म चाहिँ घरमै अब यहीँ कहीँ जाँदैन, त्यस्तै हुन्छ। त्यही भएर जे भए पनि श्राद्धको न्युले चाहिँ अब सबैसँग भेटघाट भयो, रमाइलो भयो आज। श्राद्धको न्युल हाम्रो त बाजेको, मेरो चाहिँ बाजेको तिथिको श्राद्ध थियो आज, र त्यो चाहिँ राम्रोसँग सम्पन्न भयो। र म चाहिँ आउँछु कि भनेर आउँछु आउँदैन मलाई फिक्स चाहिँ थिएन, किनकि यस्तो चिसो थियो मौसम। एक्लै भयो त म लाग्दैन, अब आइहाल्ने थियो, तर बाबुले गर्दा चाहिँ आउँछ कि आउँदैन भन्ने थियो, तर जे होस् घाम लाग्यो। र आज झन् यस्तो घाम लागेको थियो मस्त पुरा। बिहान चाहिँ चिसो थियो, कुहिरो लागे पनि पछि चाहिँ राम्रो घाम लागेको थियो, त्यही हो। र आज जे भए पनि राम्रो भयो। र अब चाहिँ हामी सुत्छौँ, किनकि थकाइ पनि लागिसक्यो। थकाइ भन्नाले यस्तो काम त केही गरेन, हल्का फुल्का चाहिँ अब गऱ्यौँ, त्यही भयो पनि। अब के छ र काम, अब सुत्नु मात्र काम छ। र आजको भिडियो चाहिँ यति नै। र मैले चाहिँ आज मेरो दिन यस्तै रह्यो, त्यही तपाईँहरूसँग सेयर गरेको छु। र तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।